अब सुन्नुहोस् है, सबै याक्थुम्बा दाजुभाइहरूले, म चाहिँ सिङसेपा, अब यो चाहिँ याक्थुम्बा कुरा छ, तपाईँले मलाई सिङसेपा भन्छ, म चाहिँ तपाईँलाई याक्थुम्बा भन्छु। आज जम्मै याक्थुम्बाहरूलाई मेरो कुरा सुन्नुहोस्। हाम्रो सिक्किमको लिम्बू दाजुभाइहरूलाई चाहिँ भनेको थियो 10 दिनमा सिट ल्याउने, चामलिङले रोकिरहेको छ, चामलिङ खेती पठायो भनेदेखि चाहिँ सिट त आइहाल्छ नि, थुनेको कुलोमा चाहिँ त्यहाँ थुनेको त्यो मैला निकालिदियो भनेदेखि झारहरू निकालिदियो भने कुलो कुटे जस्तो सिट त आइहाल्छ 10 दिनमा भने चामलिङले रोकिरहेको छ। यो चामलिङ चाहिँ खेडी भएको छ लिम्बू तामाङको सिटको लागि चाहिँ, यो खेडी खोल्नुपर्छ, चामलिङ हटाउनुपर्छ। अनि बिचरा सिधा लिम्बूहरूले अब हो नि खेडी खोल्छ होला भनेर भोट त दियो नि त, सरकारमा आयो छैन, चामलिङ त गयो त। र अहिले लिम्बूको सिट आएको छैन, तामाङको आएको छैन, किनभने चामलिङ चाहिँ लिम्बू तामाङको सिट रोक्ने ठेडी थिएन, बार थिएन, तर बार चाहिँ यो अहिलेको मुख्यमन्त्री हो, यसले रोकेको छ। र लिम्बू तामाङको सिटको कुरा सुन्नुहोस् है, मलाई यस्तो लाग्छ, त्यस्तो नहोस् तर मलाई लाग्छ, अब 26को डिलिमिटेसनमा चाहिँ अब सिट पाउँछ कि भन्ने आश छ, तर सिट पाएन भनेदेखि चाहिँ हुनसक्छ ट्राइबल पनि बच्छ कि बच्दैन, त्यस्तो खालको खतरा छ है। यो सेन्ट्रल गभर्मेन्टले कसरी लिम्बू तामाङलाई ट्राइबल बनायो त्यो त मलाई पो थाहा छ। म त आज सिएम छुइनँ, म सिएम हुँदाखेरि कति कुरा सिक्रेसी मेन्टेन गर्नुपर्छ नि, होइन? अब त गर्नु पर्दैन। म सिएम हुँदाखेरि लिम्बू तामाङको सिट पाउने बेलामा चाहिँ तल दिल्लीमा चाहिँ प्रधानमन्त्री थियो अटल बिहारी वाजपेयी हो त्यति बेला, होम मिनिस्टर थियो आडवाणी। अब त्यस्तो समयमा भएको र त्यति बेला लिम्बू तामाङको सिट हुने बेलामा मेरो त धेरै जातको थियो, लिम्बू तामाङ मात्रै होइन, सबै नेपालीकै थियो। त्यति बेला चाहिँ मलाई त्यहाँ मिनिस्ट्रीमा भनियो लिम्बू तामाङको त मात्रै आएको छ, क्राइटेरिया पुरा भयो, अरू जातको आएन। अब लिम्बू तामाङ गरिहाल्ने कि सबै एकैचोटि गर्ने, लिम्बू तामाङको चाहिँ एक दुई दिन राखिदिउँ, होल्ड गरौँ भन्यो। त्यति बेला एक क्षण नसोचिकन मैले चाहिँ लिम्बू तामाङ गरिदिनुपर्छ भने, होल्ड गर्नु सँगै गरिदिनु भनेको भए त खत्तम हुन्थ्यो। किन मैले होल्ड गर्नु भनेर लिम्बू तामाङ गरिहाल भने मैले किन भन्नुहोस् त? सेन्ट्रल गभर्मेन्ट त होल्ड गर्न चाहन्छ, किन भने मैले? यस कारणले मैले भने कि लिम्बू तामाङको क्राइटेरिया पुरा भएको छ, उसको पाउने हक हो, पाइहाल्नुपर्छ अरे। अर्को साथै मैले लिम्बू तामाङले पाइहालेपछि चाहिँ अरू जातको लागि पनि बाटो खोलिन्छ भनेर चाहिँ लिम्बू तामाङलाई ट्राइबलको मान्यता दिलायौँ र त्यसरी भयो। र म आज तपाईँलाई भन्छु, यदि म त्यति बेला चाहिँ मुख्यमन्त्रीको चौकीमा नभएको भएदेखि आजसम्म पनि लिम्बू तामाङको ट्राइबलको मान्यता नहुने, लेखिराख्नुहोस्। तर अब तपाईँहरूले त्यो कुरा मान्नुहुन्न अहिले त, किनभने लिम्बू तामाङले ट्राइबलको मान्यता पाएपछि क्रेडिट लिने त थुप्रै थियो, मैले गरेको मैले गरेको भन्ने त थियो, त्यसरी भएको।